जाने हो भनेपछि यो लानु पाउँदैन अरे मायालु यस्तो लाइटर।
हेलो, आज चाहिँ हाम्रो फ्लाइट छ बिहान 12:30 बजे। अनि हामी चाहिँ यहाँनिर रेडी गर्दैछौँ सबै फाइनल सुटकेसहरू वेट हेर्दै। कस्तो लागिरहेछ तपाईँलाई?
एकदम खुसी लागिरहेछ आफ्नो घर जानु पाउँदाखेरि।
मलाई पनि एकदम खुसी लागिरहेको छ। 7:30 बजेको अलार्म राखेर 4 बजे उठ्ने मान्छे म, त्यसपछि निन्द्रा पनि लागेन। हामी चाहिँ यहाँनिर ट्याक्सी वेट गरिरहेको, बाहिर यस्तो चिसो रहेछ। अनि भित्रै आएर हामी चाहिँ अहिले ट्याक्सीभित्र होइन, यसरी यत्रो धेरै सुटकेसहरू छ अनि ठुलो ट्याक्सी लिएर जाँदैछु। हेलो भनिदिनु नि यहाँनिर।
Uyarı işaretlerine ve kabin ekibinin yönlendirmelerine uyunuz. Keyifli yolculuklar dileriz.
चाहिँ हिँड्यो।
Özel hazırlanan emniyet filmini bildiği için kabin ekibiyle iletişim kurabilirler. Ladies and gentlemen, welcome.
हाम्रो चाहिँ खाजा पनि आयो होइन, यो चाहिँ हाम्रो खाजा। हामी चाहिँ अहिले इस्तानबुलमा आएर एकछिन सामान यत्तिकै हेर्दैछौँ। हामी चाहिँ अहिले इस्तानबुल एयरपोर्ट आइपुग्यो।
मैले तँलाई 35 रुपियाँ दिनु पऱ्यो, हामीलाई 10 रुपियाँ डिस्काउन्ट भयो कि टोटलमा।
अनि हामी चाहिँ ड्युटी फ्रीमा केही सामानहरू किन्न पाउँछ कि भनेर हेर्दै हेर्दै हिँड्दैछौँ। त्यही सेम सप रहेछ त यहाँ पनि। यहाँ चाहिँ कफी छ कि सेम हो नि, देखाएछ हो,
देखाएकै छैन। यिनीहरूले के किन्ने रे?
कफी मात्रै हो।
मार्केट त उता पनि छ, अर्कोतिर कता थियो हौ, ठुलो थियो कि मायालु।
कस्तो राम्रो प्रिन्ट हो। आहा कस्तो भरे एकचोटि यता कफी चाहिँ हेर्नु पर्ला होइन, त्यो उता हेर्नु एउटै त हो नि। हामी चाहिँ अहिले हाम्रो चाहिँ फ्लाइटलाई एकदम धेरै टाइम बाँकी भएर एकैछिन कफी अनि केही बेकरी आइटमहरू मगाएर खाँदैछौँ। हामीले चाहिँ यहाँनिरबाट मुडअप भन्नेबाट लिएको। हामी चाहिँ अझै ट्रान्जिटमै छौँ। यति लामो ट्रान्जिट थियो होइन, अल्छी लाएर। अनि सिटहरू पनि सबै प्याक के। अनि यहाँनिर चाहिँ यहाँ अगाडि चाहिँ चार्जिङ स्पट रहेछ। चार्जिङ स्पट अगाडि ठाउँ एकदम प्याक थियो। बल्ल बल्ल कुर्दा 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 ठाउँ पाएर बसेको। अनि उहाँ चाहिँ पुरा सुत्नु भइरहेछ, राम्रोसँग सुतेकै थिएन। अब हाम्रो नेक्स्ट डेस्टिनेसन भनेको काठमाडौँ। बल्ल हाम्रो चाहिँ चेक इन गर्ने टाइम भयो, त्यही भएर हामी चाहिँ हाम्रो गेट हेर्दै हेर्दै खोज्दै जाँदैछौँ। हामी चाहिँ अब डी नम्बरको गेटमा जाँदैछौँ होइन, D11 नम्बरमा रहेछ। अनि आज चाहिँ नयाँ कुरा के थाहा पाएँ भने पहिलातिर चाहिँ मिनिमम 5 घन्टाको ट्रान्जिट हुँदाखेरि चाहिँ फ्री फुड दिन्थ्यो भने टर्किस एयरलाइनले, अहिले चाहिँ मिनिमम 12 आवर्स हुनुपर्ने रहेछ है। हामी चाहिँ बल्ल प्लेनभित्र पस्यो। कस्तो बिचको सिटमा परेछ क्या है।
आनन्दै हो यहाँ पर्नु।
हो, मैले चाहिँ होइन एकदमै विन्डो सिट एक्सपेक्ट गरिरहेको थिएँ, तर बिचको सिट परेछ। ठिकै छ। फाइनली हामी चाहिँ काठमाडौँमा ल्यान्ड भयो। मेरो चाहिँ सुटकेस अगाडि आइसकेको थियो भने हाम्रो बाँकी दुईवटा सुटकेस चाहिँ आइसकेको थिएन, त्यही भएर अलिक धेरै टाइम चाहिँ हामीले वेट गर्नु पर्यो।
त यो पो भन्नु थाल्यो तपाईँको। सेम सेम कलर है। हामीलाई चाहिँ आमाहरूले एयरपोर्टमा रिसिभ गर्न आउनु भएको थियो। अनि घर आउनु बित्तिकै चाहिँ यसरी welcome गर्नुभयो।
Welcome home.
Welcome home. Happy Valentine Day, both of you. Happy Valentine Day.
दुवैजनालाई।
Like बाल्ने दिन्छ लाइक।
ल ल, welcome back. ल।